दर्शकवृन्द नमस्कार। एनपिएल कस्तो भइरहेको छ कमेन्ट गर्नुहोला। आज पनि एनपिएल सम्बन्धी केही न्युजहरू लिएर आएको छु। सुदूरपश्चिम रोयल्सका दिपेन्द्र सिंह ऐरीले एनपिएलमा सबैभन्दा छिटो अर्धशतक पुरा गर्ने पहिलो खेलाडी बनेका छन्। उनले मात्र 24 बलमा 57 रन प्रहार गरेका थिए। 237को स्ट्राइक रेटले उनले ब्याटिङ गरेका हुन्। 5 छक्का र 4 चौकाको मद्दतले यो स्कोर पुरा गरेका हुन्। साथै उनी म्यान अफ the match पनि भएका छन् र सिद्धार्थ बैङ्कबाट 50,000को चेक प्राप्त गरेका छन्। आजकै खेलमा डगआउट हुने चारवटा खेलाडी भएका छन्। मार्टिन गप्टिल 0 रनमै क्लिन बोल्ड आउट भएका थिए भने पोखरा एभेन्जरका कुशल भुर्तेल पनि 0 रनमै क्याच आउट भएर पभलियन फर्किएका थिए। त्यस्तै गरी नेदरल्यान्डका खेलाडी बास डे लिडे पनि 0 रनमै पभलियन फर्किए। पोखराकै अर्का खेलाडी माइकल लिक्स पनि डगआउट भएर पभलियन फर्किए। उनी स्कटल्यान्डका खेलाडी हुन्। पोखरा एभेन्जरका तीनवटा खेलाडी 0 रनमै आउट भएका थिए। सन्दीप लामिछानेको कुरा गर्दा उनी पनि लगातार दुईवटा म्याचमा विकेट विहीन रहे। न त उनले सुदूरपश्चिमसँगको गेममा विकेट लिए, न त जनकपुरसँगको गेममा नै। उनी दुवै खेलमा विकेट विहीन हुन पुगे। लगातार दुईवटा म्याच विराटनगरले हार्नु पर्यो। एनपिएलमा सबैभन्दा हाइएस्ट रन बनाउने टोली सुदूरपश्चिम रहेको छ। निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 182 रन सुदूरपश्चिमले बनाएको थियो र सबैभन्दा लो रन बनाउने पोखरा एभेन्जर रहेको छ। पोखरा एभेन्जरले मात्र 74 रन बनाई सबै विकेट गुमाउँदै अल आउट हुन पुग्यो। आजसम्मकै यो सबैभन्दा खराब प्रदर्शन हो। अब कुरा गरौँ पोइन्ट टेबलको बारेमा। एनपिएलको पोइन्ट टेबल हेर्दा चितवन राइनोज दुईका दुई खेल जितेर 4 पोइन्ट पाई शीर्ष स्थानमा रहेको छ भने जनकपुर बोल्ट्स पनि लगातार दुई खेल जिती पोइन्ट टेबलको दोस्रो स्थानमा छ। तेस्रो स्थानमा सुदूरपश्चिम रहेको छ र सबैभन्दा तल पोखरा एभेन्जर रहेको छ। -4.350को नेट रन रेटका साथ पोखरा एभेन्जर र्याङ्किङमा सबैभन्दा तल रहेको हो। भोलिको पहिलो गेम भने कर्णाली याक्स भर्सेस काठमाडौँ गोर्खाज बीच रहेको छ र दोस्रो गेम विराटनगर किङ्स भर्सेस लुम्बिनी लायन्स बीच हुनेछ। विराटनगरले दुईका दुई खेल हारेको छ भने लुम्बिनी लायन्स एनपिएलको भोलि पहिलो खेल खेल्नेछ। लुम्बिनी लायन्सका मार्की प्लेयर नेपालका क्याप्टेन रोहित पौडेल हुन्। अब उनको प्रस्तुति कस्तो हुन्छ त्यो भने भोलि नै हेर्न पाइनेछ। भोलिकै पहिलो खेलमा इन्डियाका चर्चित खेलाडी शिखर धवनको ब्याटिङ पनि हेर्न पाइनेछ। पहिलो खेलमा 14 बलमा 14 रन बनाई क्लिन बोल्ड भएका धवन दोस्रो खेलमा काठमाडौँ गोर्खासँग उनको प्रदर्शन कस्तो रहनेछ त्यो भने हेर्न लायक हुनेछ र सबैको नजर धवनमाथि पक्कै हुनेछ, किनभने उनी एनपिएलका सर्वाधिक महँगा खेलाडी हुन्। हवस् त दर्शकवृन्द, आजको भिडियो यति नै। म भोलि पनि आउनेछु। नारो ध्वजा बिदा हुन्छु, नमस्कार। भोलि भेट्नेछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै न्युज हेर्नको लागि हाम्रो च्यानल क्रिकेट न्युज नेपाललाई सब्सक्राइब गर्नुहोला। साथै छेउमै रहेको बेल आइकनलाई पनि थिचेर अलमा क्लिक गर्नुहोला भन्दै नारो ध्वजा बिदा हुन्छु।